यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार गर्दछु। पितृपक्षमा जन्मेका बच्चाहरूको लक्षण कस्तो हुन्छ गुरुवर, हामीलाई जानकारी दिनु पर्यो भनेर धेरै कमेन्टहरू र फोनहरूको माध्यमबाट प्रश्न गरिए मुताबिक आज तपाईहरूको प्रश्नको उत्तर लिएर यो बसाइमा आएको हुँ। महानुभावहरू, पितृपक्ष सोह्र श्राद्धका पावन बेलामा जन्मेका सन्तानहरू कस्ता हुन्छन्, कस्ता प्रवृत्तिका हुन्छन्, यिनीहरूको लक्षण के हो र साङ्केतिक रूपमा हामीले बुझ्नुपर्ने कुरा के हो भनेर यहाँहरूका जिज्ञासा हामीसँग आइसकेका छन्। अब भने महानुभावहरू, यहाँले हामीलाई विश्व दर्शन युट्युब च्यानलको सदस्यता लिनका लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ। यो निःशुल्क सदस्यता हो र दुईचोटि, एकचोटि सब्सक्राइबका लागि अर्को पटक त्यही सब्सक्राइबमा थिच्नाले अल लेखेको एउटा बटन आउँछ, आइकन आउँछ, त्यसमा थिचिदिनु भयो भने ALL लेखेकोमा थिच्नुभयो भने तपाईँले हाम्रो सदस्यता पूर्ण रूपमा हुनुभयो र तपाईँलाई हाम्रा सबै भिडियोहरू पहिलो पटक तपाईँका मोबाइलमा, तपाईँको टिभीमा आइपुग्छन्। महानुभावहरू, अब पितृपक्षमा जन्मेका बच्चाहरूको लक्षण कस्तो हुन्छ भनेर आजको विषय प्रस्तुत गर्दैछु। नम्बर 1, पितृपक्ष भन्ने बित्तिकै श्राद्धको बेला, अर्थात् आश्विन कृष्ण प्रतिपदादेखि आश्विन औँसीसम्म 15 दिनका या 16 दिनका यी तिथिलाई हामीले पितृपक्ष अथवा नवमी भनौँ न नवरात्रिभन्दा पहिलाका तिथिहरूलाई नै हामी सोह्र श्राद्धका तिथि, पितृपक्षका तिथि भनेर भनेका हौँ। अब महानुभावहरू, यो पितृपक्षमा जन्मेका बच्चा नम्बर 1 मा पितृकै आशीर्वादले जन्मेका हुन् भनेर हामीले बुझ्नुपर्छ। यिनीहरू अरू बेला पनि जन्मन सक्थे, यही बेलामा बच्चा रहनु जन्मनु यो एउटा संयोग मात्र नभएर तपाईँका घरमा सासू ससुराहरू अथवा विशेष गरेर छोरो जन्मियो भने ससुरा या बाबा, छोरी जन्मिनुभयो भने आमा या सासू, तपाईँको कुनै कारणले तपाईँका परिवारहरू गुमाउनु परेको छ भने कतिको ख्याल गर्ने गर्नुभएको छ। तपाईँकोमा बुवा मरेको बेलामा छोरै र आमा यदि उहाँ स्वर्गीय हुनुभएको छ भने छोरी नै जन्मेको पाइन्छ। यो बेलामा जन्मेका सन्तानहरू तपाईँका पितृहरूको प्रसादका रूपमा यिनी जन्मेका हुन्। यिनले ठुलो लाभ र ठुलो सुख सम्पत्ति लिएर तपाईँको काममा आएका हुन्छन् भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। 2 नम्बरमा पितृको प्रसादका रूपमा जन्मेका यी बच्चाहरूले तपाईँको घर परिवारमा झगडा हुने गरेको छ, मेलमिलाप कम छ, दाजुभाइमा सम्बन्ध राम्रो छैन भने यिनीहरूले मिलाएर लान्छन्, किनभने यिनीहरू केही न केही पितृको अंशबाट आएका हुन्छन्। त्यसो भएका हुनाले पितृपक्षमा जन्मेका छोरा या छोरी यी दुवै पितृप्रसादहरू हुन् र यिनले घरलाई मिलाउने काम गर्छन् भनेर बुझ्नुपर्छ र आफूले सोही मुताबिक व्यवहार पनि गर्नुपर्छ। 3 नम्बरमा पितृकै अर्थात् हजुरबुवा या हजुरआमाका गुणहरू यिनीमा सरेर आउँछन् भनेर बुझ्नुपर्छ। किन भन्नाले यिनीहरू पितृकै अंशका रूपमा आएका हुन्छन्। बुबा हजुरबुवामा कस्ता गुणहरू थिए, हजुरआमामा कस्ता गुणहरू थिए, ती सकारात्मक या राम्रा गुणहरू लिएर यिनीहरू आउने भएको हुनाले हाम्रो परिवारलाई यिनीहरूले राम्ररी बुझेका हुन्छन् भनेर बुझ्नुपर्छ र घरमा शान्ति, समृद्धि, सुख र सम्पत्तिको आह्वान यिनीहरूले गरेका हुन्छन् भनेर बुझ्नु पर्दछ। अब 4 नम्बरमा बाबा आमालाई यिनीहरूले खुसी दिने, दुःख नदिने, धेरै रिसा नभएका, बुबा आमाको भावना अनुसार व्यवहार गर्न सक्ने हुन्छन् भनेर हामीले यो पितृपक्षमा जन्मेका बच्चालाई बुझ्नु पर्दछ। 5 नम्बरमा मानव पितृहरूले यिनलाई घरका अधुरा इच्छा पुरा गर्न पठाए जस्तै कामहरू छिटो बन्दै जान्छन् भनिएको छ। तपाईँका घरका कामहरू कुनै रोकिएका छन्, अधुरा छन्, बुवाले गर्दा गर्दै त्यसलाई पुरा गर्न सक्नु भएन, आमाले सोच्दा सोच्दै त्यसलाई पुरा गर्न सक्नु भएन भने कुनै यज्ञ यज्ञादिहरू भयो, घर बनाउने काम भयो, पुल बनाउने काम भयो, दान पुण्यका कर्महरू भए, कुनै सङ्गीत सिक्दै हुनुहुन्थ्यो अथवा कुनै पढ्दै हुनुहुन्थ्यो अथवा कुनै पनि रचना गर्दै हुनुहुन्थ्यो, साहित्यको रचना गर्दै हुनुहुन्थ्यो, उद्योगको काम गर्दै हुनुहुन्थ्यो या कुनै पनि काम गर्दै हुनुहुन्थ्यो भने त्यो पुरा यो बच्चाबाट हुन्छ भनेर तपाईँले विश्वास गर्नुहोस्, किनभने यो त्यही पुरा गर्न पितृप्रसादका रूपमा जन्मेको हो। अब 6 नम्बरमा बच्चा भइकन पनि व्यावहारिक रूपमा असाध्यै दिमागिला, असाध्यै ज्ञानी, नम्र र त्यस किसिमका सामाजिक भएका दयालु स्वभावका यो पितृपक्षका बेलामा जन्मेका बच्चाहरूको लक्षण हुन्छ। त्यसो भएका हुनाले तपाईँलाई प्रसन्न बनाउने काम यिनीहरूले गर्छन् भनेर पितृको आशीर्वादले यो प्राप्त हुन्छ भनेर हजुरले बुझ्नु पर्दछ। यिनीहरू समाजसेवी हुन्छन्, राष्ट्रिय व्यक्तित्व हुन्छन्। 7 नम्बरमा वर्णन गर्दैछु, चर्चित हुन सक्छन् र सबैलाई सुख र गाउँका एउटा नमुनाका रूपमा, समाजका एउटा नमुनाका रूपमा यिनीहरूले काम गर्न सक्ने सम्भावना यिनीहरूमा प्रबल रहेको हुन्छ। त महानुभावहरू, पितृपक्षमा जन्मिएको बच्चाहरूको अन्तिम 8 नम्बरको लक्षण हो आफ्नो घरमा जन्मिएका, जन्मन चाहेका पितृहरू यस समयमा जन्मन्छन्। के हुन्छ त भन्नुहुन्छ भने आफ्नो छोरो बुहारी घरमा असाध्यै माया गरेका र आफ्नो परिवारको मिलन भएका पितृहरू आफ्नो परिवारमा नै जन्मन चाहन्छन् र त्यो पावन बेलामा जन्म लिए भने हामीले के बुझ्नुपर्छ भने यिनीहरू हाम्रै पूर्वजहरू, हाम्रै पितृहरू नै यो पावन बेलामा हाम्रो घरमा जन्मन चाहन्थे र यो बेलामा जन्मेका हुन् भनेर पितृपक्षमा जन्मेका बच्चाहरूलाई हामीले बुझ्नुपर्दछ। भक्त महानुभावहरू, पितृपक्षमा जन्मेका बच्चाहरूको लक्षण र यिनीहरूले कस्तो असर गर्छन् भन्ने विषयको जानकारी आजको बसाइमा प्रस्तुत गरेँ। यहाँलाई हाम्रा कार्यक्रमहरू कस्ता लागेका छन्, कुनै जिज्ञासाहरू छन्, यहाँलाई प्रश्न छ, कुनै कुरा बुझ्नु भएको छैन भने कृपया कमेन्ट गरेर यहाँले आफ्नो राय प्रस्तुत गर्न सक्नुहुन्छ, प्रश्न गर्न सक्नुहुन्छ र यहाँहरूका उत्तरहरू दिने काम हामी निरन्तर अघिल्तिर बढाउने नै छौँ। आजको बसाइ पनि यहीँ पुरा गर्ने बेलामा पुगेको छु। यहाँलाई पितृको प्रसाद लागिराखोस्। नमस्कार।